नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हामीले चाहिँ यो नेपाल स्टक एक्सचेन्ज लिमिटेड अन्तर्गत यो धितोपत्र व्यवसायहरूको लागि चाहिँ कारोबार योग्य कम्पनीहरूको नामावली सार्वजनिक भएको तपाईँलाई देखिसक्नु भएको छ हैन। आखिर यो स्टक डिलर भनेको के हो हैन, अनि स्टक डिलर कसरी काम गर्छ र पुँजी बजारमा चाहिँ यसको चाहिँ फाइदाहरू के के छन् र यसका बेफाइदाहरू के के छन्, अब यसको क्राइटेरियाहरू के के छ, कुन क्राइटेरियाको आधारमा यी जुन नेप्सेमा चाहिँ 245वटा कम्पनी लिस्टेड छन् हैन, ती मध्येमा चाहिँ 112वटा कम्पनी मात्र के को आधारमा परे त हैन। यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कुरा हामीले बुझ्नुपर्ने के छ भने अब यो स्टक डिलर भनेको के हो, पहिला कुरो यो बुझौँ है। अब नेपालमा अहिले जम्मा दुईवटा स्टक डिलरहरू छन् हैन। एउटा चाहिँ नागरिक स्टक डिलर कम्पनी लिमिटेड र अर्को चाहिँ नबिल स्टक डिलर है। पहिला चाहिँ एउटै नागरिक स्टक डिलर मात्रै थियो हैन। अब दोस्रो पटक चाहिँ यो धितोपत्र बोर्डबाट स्वीकृति लिएर चाहिँ अहिले चाहिँ नेबिल स्टक डिलर पनि स्थापना भइसकेको छ। अहिले चाहिँ दुईवटा स्टक डिलरहरू छन् नेपालमा है। अब नागरिक स्टक डिलर कम्पनी ऐन 2063 बमोजिम चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ स्थापना भएको कम्पनी हो। जस्तै यो स्टक डिलर भन्नाले तपाईँ चाहिँ ब्याङ्कहरू भयो हैन, हाइड्रो पावरहरू कम्पनीहरू भयो, अनि त्यस्तै म्युचुअल फन्डहरू जस्तै संस्थागत लगानीकर्ताको रूपमा चाहिँ 2076 साल माघ 29 गते चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ स्थापना भएको कम्पनी हो है यो नागरिक स्टक डिलर चाहिँ। अब संस्थागत लगानीकर्ता भन्नाले हामी के बुझ्छौँ भने जस्तै के अरे मर्चेन्ट ब्याङ्कहरू भयो हैन, म्युचुअल फन्डहरू भयो, यी यावत कम्पनीहरू छ नि जस्तै सेयर मार्केटमा लगानी गर्ने उद्देश्यले चाहिँ स्थापना भएका कम्पनीहरू है। तपाईँ हामी पनि लगानीकर्ता हौँ, तर हामी चाहिँ साना लगानीकर्ता, हामीसँग थोरै पुँजी हुन्छ, हामीले थोरै थोरै बजारमा लगानी गरेर हुन्छौँ भने यो स्टक डिलर भने के हो भने ठुलो लगानीकर्ता हो। योसँग के हुन्छ भने धेरै किन्न सक्ने क्षमता हुन्छ र धेरै बेच्न सक्ने पनि क्षमता हुन्छ योसँग। किनकि स्टक डिलर भनिसके पछाडि यो सेयरको गोदाम हो, योसँग नभएको बेलामा यसले चाहिँ बेचेर बजारमा चाहिँ आपूर्ति गर्छ हैन। त्यसपछि आफूसँग नभएको बेलामा चाहिँ यसले बजार घटिरहेको बेलामा चाहिँ किनेर चाहिँ मागको चाहिँ आपूर्ति बढाउँछ यो कम्पनीले है। अब यो कम्पनी पनि म्युचुअल फन्ड अन्य इन्भेस्टमेन्ट कम्पनी जस्तै यसले पनि विभिन्न कम्पनीहरूको सेयर चाहिँ खरिद बिक्री गर्ने गर्दछ। अब यो कम्पनीमा नागरिक लगानी कोषको चाहिँ 51%, अब त्यसै गरेर पुनर्बिमा कम्पनीको चाहिँ 10% अनि एनटिसीको चाहिँ 9% र सर्वसाधारणतर्फको चाहिँ 30% चाहिँ लगानी रहनेछ यो कम्पनीमा है। अब 30% यसले चाहिँ आइपिओ मार्फत चाहिँ आउनेछ। यो 30% आउने आइपिओ, अहिलेको यसको चुक्ता पुँजी भनेको 5 अर्ब छ हैन। अब आगामी योजना भनेको 10 अर्ब पुर्याउने लक्ष्य रहेको छ यो कम्पनीको। अब 10 अर्बको 30%ले भनेको 1 अर्ब लगभग 50 करोडसम्म चाहिँ यसको चाहिँ आइपिओ यसले चाहिँ निष्कासन गर्नेछ है। अब यसको कहिले निष्कासन गर्नेछ भन्ने सम्बन्धमा यसले चाहिँ अहिले कुनै नोटिस राखेको छैन हैन। नयाँ अपडेट केही आउने बित्तिकै तपाईँहरूलाई म जानकारी दिने नै छु है। अब यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा कुरा गर्ने हामी सैद्धान्तिक रूपमा काम गरौँ है। बजारको कुराहरू पाटो अलग रह्यो होइन। हामीले सैद्धान्तिक रूपमा यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा सेयर बजारमा माग र आपूर्तिको व्यवस्थापन गर्न सहयोग पुर्याउँछ यसले। अब यो कम्पनीले धितोपत्र ऐन तथा नियमावली र अन्य प्रचलित ऐन कानुन अन्तर्गत रही धितोपत्र व्यवसायको रूपमा जब सेयर मार्केटमा अस्वाभाविक उतार चढाव आई बजारमा असन्तुलन तथा अस्थिर विचलनको अवस्था आउँछ, त्यस्तो अवस्थामा चाहिँ नियामक निकायको अनुमति लिई दोस्रो बजारमा ठूलो मात्रामा चाहिँ धितोपत्रहरूको खरिद बिक्री गरेर सेयर मार्केटमा हुने तरलतालाई नियन्त्रण राख्ने र सेयर मार्केटमा सन्तुलन कायम गर्ने काम यसले चाहिँ गर्दछ। अब तरलता पटक पटक यसले दोहोरिन पनि दिँदैन, यसले दोहोरिनबाट रोक्ने काम पनि गर्दछ। अब बजार चाहिँ घटेको बेलामा चाहिँ कम्पनीले बजारमा चाहिँ धितोपत्रहरूको चाहिँ खरिद गरी चाहिँ बजारमा धितोपत्रको माग बढाउँछ भने बढेको बेलामा चाहिँ बजारमा धितोपत्रहरू बिक्री गरी आपूर्ति बढाउँछ। अब फलस्वरूप अब बजार चाहिँ अस्वाभाविक रूपमा घट्न र बढ्नबाट रोक्ने र सन्तुलन कायम गर्ने गर्दछ यो कम्पनी। अब यसको अर्को कार्य भनेको यस कम्पनीले चाहिँ धितोपत्रको सार्वजनिक निष्कासन तथा लिलामी प्रक्रियाबाट विभिन्न धितोपत्रहरू खरिद गर्ने गर्दछ हैन। अब कम्पनीले जारी गरेको जस्तै आइपिओहरू हुन्छ, एफपिओहरू हुन्छ, अक्सन सेयरहरू हुन्छ, ती नबेचिएको अवस्थामा, सर्वसाधारण नकिनेको अवस्थामा यो कम्पनीले खरिद गर्छ र बजारमा चाहिँ माग बढेपछि यसले चाहिँ बेचेर चाहिँ आपूर्तिको काम पनि यसले चाहिँ गर्दछ। अब धितोपत्रको सापट्टि लिने दिने पनि गर्दछ यसले। जस्तो अब यो त स्टक डिलर भनिसके पछाडि तपाईँले चाहिँ सेयरको गोदाम भनेर बुझौँ हामीले चाहिँ। आफूसँग नभएको सेयर पनि सापट्टि लिएर हैन आफ्नै प्राइसमा चाहिँ यसले चाहिँ सेल गर्ने पनि गर्दछ यसले है। अब अर्को लिने दिने कामहरू, सापट्टि लिने काम पनि यसले चाहिँ गरिरहेको छ। पछि अर्को काम के रह्यो भने यसले धितोपत्र दलाल व्यवसायी अर्थात् एज अ ब्रोकरको काम पनि यसले गर्दछ। जस्तै सिआइटी, एनटिसी र रिइन्सुरेन्स कम्पनी बाहेक अन्य कम्पनीहरूमा चाहिँ यसले चाहिँ ब्रोकरको काम पनि गर्दछ है। हामीले चाहिँ अब यो कम्पनीले के गर्छ भने जस्तो हामीले चाहिँ सेयर मार्केटमा कारोबार गर्दाखेरि एज अ कुनै एउटा ब्रोकरको माध्यमबाट गर्छौँ भने यो कम्पनीलाई चाहिँ ब्रोकरको आवश्यकता पर्दैन, आफै यो कम्पनी ब्रोकर हो। अब यसको भयो सामान्य परिचयको बारेमा मैले कुरा गरेँ यतिसम्म। अब त्यसपछि जुन यो 2081 8 महिना 6 गते मात्र एउटा नोटिस जारी गरेको छ यो Nepal Stock Exchange Limited, Nepal सरकारको स्वामित्व भएको भन्ने छ। धितोपत्र व्यवसायहरूको लागि कारोबार योग्य कम्पनीहरूको नावली सम्बन्धी सूचना भनेर यहाँ चाहिँ नोटिस निकालेको छ है। अब यो के को आधारमा यो नोटिस निकाल्यो भन्ने छ भने यसको पहिला क्राइटेरिया कुरा गरौँ हामीले चाहिँ। अब यसको छनौट प्रक्रिया के को आधारमा गर्छ अहिले भने यो सैद्धान्तिक रूपमा कुरा गर्दैछु है। मैले यो कुन आधारमा निकालेँ मलाई ठ्याक्कै त्यो इन्फर्मेसन कलेक्ट गर्न गाह्रो भयो होइन। अब मैले चाहिँ यसको सैद्धान्तिक कुरा मात्रै गर्छु। सैद्धान्तिक कुरामा चाहिँ विगत 3 वर्षदेखि कम्पनी चाहिँ नाफामा रहेको हुनुपर्नेछ भन्ने छ एउटा है यसको सैद्धान्तिक कुरामा चाहिँ। अर्को चाहिँ के हुन्छ, लगानीकर्ताको सङ्ख्या चाहिँ कम्तीमा पनि 10,000 रहेको हुनुपर्नेछ, अर्थात् 10,000 जनामा चाहिँ छरिएको हुनु पर्यो कम्पनी है, एकैजनाको चाहिँ लगानीमा चाहिँ हुनु भएन। अर्को कुरो के रह्यो भने चुक्ता पुँजी चाहिँ यो 20 करोड भन्दा धेरै भएको हुनु पर्यो है यो कम्पनीमा चाहिँ होइन। अनि त्यसपछि अर्को के भन्छ, विगत 1 वर्षको कारोबार दिनमध्ये चाहिँ कम्तीमा पनि 20% दिनमा चाहिँ कारोबार भएको हुनुपर्नेछ अब भनेको छ होइन। यसको क्राइटेरिया यो रह्यो। अब यो जुन यो लिस्ट सार्वजनिक गर्यो, नेप्सेमा 245वटा कम्पनीहरू लिस्टेड भएका छन् होइन। तीमध्येमा 112वटा कम्पनी मात्र यसले चाहिँ सार्वजनिक गरेको छ अहिले है। अब यो कम्पनीहरू सबै फन्डामेन्टल स्ट्रङ कम्पनी छन् या छैनन्, यो एरियाभित्र यो कम्पनीहरू पऱ्यो कि परेन कमेन्ट गरेर तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला है, कुन कुन पऱ्यो कुन परेनन् भनेर। मैले त्यति चाहिँ हेरेँ। अहिले चाहिँ मैले लिस्ट एकचोटि सर तपाईँलाई हेर्छु। यो लिस्ट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। कहाँबाट हेर्न सक्नुहुन्छ भने नेपाल स्टक एक्सचेन्ज भनेर तपाईँले यहाँ हान्नु होला होइन। यहाँ हानिसके पछाडि यहाँ माथि आउँछ एउटा डाउनलोड भन्ने सेक्सन आउँछ। यहाँ गइसके पछाडि यहाँ फर्स्ट टाइममा छ है धितोपत्र व्यवसायहरूको लागि चाहिँ कारोबार योग्य कम्पनीहरूको नावली भनेर यहाँ दिएको छ होइन। अब यो तपाईँले यहाँनिर डाउनलोड गरिसके पछाडि यहाँ आउँछ, यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अब जस्तै फर्स्ट नम्बरमा छ Agriculture Development Bank Limited, Citizen Bank Limited, त्यसपछि Everest Bank, Global IME, Himalaya Bank, Kumari Bank, Laxmi Bank, Machhapuchhre Bank, अब नेबिल ब्याङ्क होइन, Nepal Bank, Nepal Investment Mega Bank, Nepal SBI Bank, NICA Bank होइन, NMB Bank, Prabhu Bank, Prime Commercial, Sanima लगायत कम्पनीहरू, ज्योति विकास ब्याङ्कहरू होइन। यो तपाईँले त लिस्ट मजाले हेर्न सक्नुहुन्छ। माउन्टेन इनर्जी नेपाल लिमिटेड होइन, Nepal Hydro Developers Limited, Nyati Group Power Company Limited, त्यसको लास्टमा छ नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड अनि सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेड होइन। यो कम्पनी यावत कम्पनीहरू चाहिँ यो लिस्टमा परे होइन। अब तपाईँहरूले पनि यो होल्ड गरेको कम्पनी यो अन्तर्गत पऱ्यो कि परेन होइन, कसको परेको छ कमेन्ट गर्नु होला है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएन च्यानललाई सब्सक्राइब राख्नु होला। आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस्। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।